धादिङको बेस्ट बस भनेपछि तपाईँ के बुझ्नुहुन्छ? ननस्टप सेवा, अर्थात् धादिङ बेसीबाट काठमाडौँ वा काठमाडौँबाट धादिङ बेसीसम्म जाँदा बीच बाटोमा अनावश्यक रूपमा यात्रु चढाउने ओह्राल्ने नगर्ने, छिटो गन्तव्यमा पुर्याउने सेवा। तर प्रश्न यहाँबाट सुरु हुन्छ, यदि बेस्ट बस ननस्टप हो भने ननस्टप भनिएका बसहरू बाटोमा कहाँ कहाँ रोकिन्छन्? यात्रु चढाउन वा ओह्राल्न रोकिँदा त्यसको जवाफदेही को हो? यदि सामान्य सुपर क्युमा चल्ने बसमा पनि बेस्ट बस लेखिएको छ भने यात्रुले कुन बस वास्तवमै ननस्टप हो भनेर कसरी चिन्ने? यही विषयमा यात्रुहरूबाट गुनासो आएपछि धादिङ मण्डली यातायात प्रणाली र ग्रामीण यातायात प्रणालीले अब ननस्टप क्युमा सञ्चालन हुने बसले मात्र बेस्ट बस लेख्न पाउने व्यवस्था गरेको छ। तर अर्को प्रश्न, बेस्ट बसको स्टिकर हटाएपछि मात्रै समस्या समाधान हुन्छ त? यात्रुले खोजेको कुरा स्टिकर होइन, समयमै गन्तव्यमा पुग्ने सुविधा हो। ननस्टप भनेर महँगो भाडा तिरेका यात्रुलाई बीच बाटोमा अनावश्यक रूपमा रोक्न नपर्ने व्यवस्था कसरी सुनिश्चित गरिन्छ? यदि कुनै बसले आफूलाई ननस्टप भनेर सेवा दिइरहेको छ भने के त्यस बसको रुट, रोकिने स्थान र सेवा मापदण्ड यात्रुलाई स्पष्ट रूपमा जानकारी गराइएको छ? ननस्टप बस कहाँ रोक्न पाउने र कहाँ रोक्न नपाउने भन्ने कुरा यात्रुले पनि स्पष्ट रूपमा थाहा पाउनु पर्ने होइन? अर्को गम्भीर प्रश्न, ननस्टप सेवाका नाममा यात्रुले बढी भाडा तिर्ने तर सेवा भने सामान्य बसकै जस्तो हुने अवस्था आयो भने त्यसको जिम्मेवारी कसले लिने? यात्रुले पैसा मात्र होइन, समय पनि तिरेको हुन्छ। त्यसैले ननस्टप सेवा भनेको नाम वा स्टिकरको मात्र होइन, व्यवहारमै ननस्टप हुनुपर्छ। अहिले संयुक्त क्यू व्यवस्थापन समितिले अन्य सुपर क्यूमा चल्ने बसबाट 7 दिनभित्र बेस्ट बस स्टिकर हटाउन निर्देशन दिएको छ। यो निर्णयले एउटा कुरा स्पष्ट गर्छ, ननस्टप र सामान्य सेवा बीचको पहिचान स्पष्ट हुनुपर्छ। तर यात्रुको अर्को प्रश्न पनि छ, अब ननस्टप भनिएका बसले पनि तोकिएको मापदण्ड पूर्ण रूपमा पालना गर्छन् भन्ने सुनिश्चितता कसरी हुन्छ? यात्रुले खोजेको सुविधा सरल छ, बेस्ट बस भने बेस्ट सेवा, ननस्टप भने ननस्टप सेवा। नाम एउटा, सेवा अर्को त हुनु भएन नि। त्यसैले प्रश्न व्यवसायीलाई मात्र होइन, यातायात व्यवस्थापन गर्ने निकाय, सञ्चालन समिति र सम्बन्धित प्रशासनलाई पनि हो। यात्रुको गुनासो सुन्ने मात्र होइन, गुनासो नआउने गरी सेवा व्यवस्थापन गर्ने जिम्मेवारी पनि सम्बन्धित निकायको होइन र? तपाईँको अनुभव के छ? ननस्टप भनेर यात्रा गर्दा बसले बाटोमा रोकेर यात्रु चढाउने ओह्राल्ने गरेको छ कि छैन? आफ्नो अनुभव कमेन्टमा लेख्नुहोस्।